सत्ता र शक्तिको आडमा हुँदा आर्जुले देउबालाई भ्रष्टाचार गर्न सिकाइन्, लुट्न र झुटको खेती गर्न सिकाइन्। आफ्नै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाइन्छ। आफ्नै श्रीमतीले श्रीमानलाई अर्बौं पैसा भ्रष्टाचार गर्न सिकाएको कथा, फाइल खोल्दा सत्ता नै परिवर्तन गरेको कथा, यसका नायकी देउबा, आर्जु र ओलीको कथा, तर फाइल खुल्न सकेन। नक्कली भुटानी शरणार्थी काण्डमा अहिले हाई प्रोफाइल नेताहरू र मुख्य नायके अपराधीहरू नै अहिले खुल्लेयाम हिँडिरहेका छन्। बालेन सरकारलाई राम्रैसँग नक्कली भुटानी शरणार्थीको पनि हामी आज यो मुद्दामा पनि सिकाइदिउँ, बुझाइदिउँ, अलिकति खोलिदिउँ रहस्यहरू। नक्कली भुटानी शरणार्थी काण्डमा देउबा र आर्जुलाई मुख्य विशेष रूपमा हेरिरहेको छ र देउबालाई आर्जुले कसरी फसाइन् त आफ्नै श्रीमानलाई अर्बौंको भ्रष्टाचार गर्न सिकाउँदा सिकाउँदै अहिले श्रीमान नै र परिवार नै ध्वस्त हुँदैछ आर्जु देउबाको। दर्शकवृन्द, सत्ता र शक्तिका आडमा हुँदा जति बेला आर्जु देउबालाई भ्रष्टाचार गर्न सिकाइन्, लुट्न सिकाइन् र झुटको खेती गर्न सिकाइन्। झुटको तब खेती गर्न सिकाइन् आर्जुले देउबालाई, तब सत्ता थियो, जब शक्ति थियो, तब लाखौं अर्बौं पैसा घोटाला गर्न सिकाइन् आफ्नै श्रीमान देउबालाई आर्जुले, र आर्जुले आफ्नै श्रीमानलाई झुटा बोल्न पनि सिकाइन्। जनतालाई भ्रममा पार्न र बजेटबाट 60% काटेर आफ्नो श्रीमानको नाममा आफूले लोतर्दै ओसर्दै आइरहेको भ्रष्टाचार घोटाला काण्ड पनि आजको यस कथामा छ। दर्शकले, यो सँगै आफ्नै नागरिकलाई, आफ्नै देशका नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी काण्ड बनाएर, नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउँदै गरेको डरलाग्दो खेल पनि छ। 800 भन्दा बढी नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर लाखौं करोडौं रकम असुलेर घोटाला गरेको र भ्रष्टाचार गरेको, अपराध गरेको कुकर्म पनि आर्जुको छ। दर्शकले, आर्जु मात्र होइन, 30 जना ठुला हाई प्रोफाइल बिचौलिया सहित नेताहरू, पूर्व उप प्रधानमन्त्री, मन्त्रीहरू समेत समेटिएका छन्। आफ्नै श्रीमतीले श्रीमानलाई अरबौं पैसा भ्रष्टाचार गर्न सिकाएको कथा आज हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। देउबाले आर्जुलाई कसरी फसाइन् त? ठुलो जालोमा एउटा पैसा छ भाकारीभरि र त्यो भाकारीभरि नसुकिन्जेलसम्म, त्यो पैसा त्यो ढुकटी नरित्तिन्जेलसम्म उसले आफ्नो श्रीमानलाई यसरी फसाइरहन् कि त्यो रित्तो हुन्जेलसम्म उनले फसाइन् र त्यसपछि रित्तो भइसकेपछि त्यो रित्तो भएको र जसको त्यो सत्ता थियो, सत्ताका मान्छेहरू थिए, ती मान्छेहरूले तिनीहरूलाई लखेटी लखेटी कुटे, घरबाटै उनकै घरबाट उनलाई कुटेर धपाएर उनको घरमा जलाइयो र उनको घरमा करोडौँ अरबौँ पैसा ती कुकर्मबाट, घोटाला भ्रष्टाचार गरेका कुकर्मबाट उनीहरूको सबै पोल पर्दाफास भयो। फाइल खोल्दा सत्ता नै परिवर्तन हुने कथा पनि छ। जब रवि लामिछाने गृहमन्त्री थिए तब आर्जु राणा देउबाको नक्कली भुटानी शरणार्थी काण्ड खोलिरहेका थिए। नक्कली भुटानी शरणार्थी काण्ड खोलिरहँदा सत्ता नै परिवर्तन भएको थियो। राति साँझतिर खोल्ने भनेको थियो र भोलि बिहान सत्ता नै परिवर्तन हुन्छ। एमाले, माओवादी र रासोपा मिलेर सत्ता बनिरहेको थियो, तर त्यसपछि एकै मिनटमा काङ्ग्रेस र एमाले मिलेर सत्ता परिवर्तन भयो र भइसकेपछि त्यहाँ ठुलै गडबड रहेछ र गृहमन्त्रीले पनि भनेका थिए कि यहाँ ठुलै चलखेल छ, बच्चा बच्चालाई थाहा छ सरकार किन ढलेको हो भनेर पनि रविले भनेका थिए। हो, यही नक्कली भुटानी शरणार्थी फाइल खोल्दाखेरि आफ्नो श्रीमतीलाई जोगाउन देउबाले एमालेसँग साँठगाँठ गरेर सत्ता परिवर्तन गरेको थियो। तर अहिलेसम्म फाइल किन खोल्न सकेन त? यो बालेन सरकारले पनि अहिलेसम्म फाइल खोल्न सकिरहेको छैन। आखिर कुन दुलोमा गइरहेको छ? नक्कली भुटानी शरणार्थी काण्डको फाइल किन खोलिरहेको छैन? आउनुहोस् दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी काण्डमा आखिर को को मोचिएका छन्, को को जेलमा परेका छन् र को को जेलभन्दा बाहिर छन्, नक्कली भुटानी शरणार्थीका अपराधीहरू को को रहेछन् भन्ने कुरा स्पष्ट रूपमा हामी प्रस्तुत छ। टोप बहादुर रायमाझी पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री समेत रहेका एमालेका नेता पूर्वपक्षका लागि अहिले जेलमा छन्।
टोपबहादुर रायमाझी। बालकृष्ण खाँड पूर्व मन्त्री समेत रहेका काङ्ग्रेसका नेता, उच्च अदालत पाटनको आदेशमा उनी बाहिर छन्, तर उनी विरुद्ध मुद्दा भने कायमै रहेको छ। टेक नारायण पाण्डे पनि तत्कालीन गृह सचिव हाल पूर्वपक्षका लागि जेलमा छन्। त्यसैगरी इन्द्रजित राई पनि तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार हाल पूर्वपक्षका लागि उनी जेलमा छन्। बेचन झा पनि बिचौलियाका ठुला नाम हुन्। बेचन झा बिचौलियाका यस्ता नाम हुन् कि जति बेला काङ्ग्रेस एमाले र माओवादीको सरकार बन्ने गर्थ्यो र सिंहदरबारभरि आसपासमा यिनै बेचन झाको बिचौलिया चल्थ्यो पनि, बिचौलिया हुन् यिनी हाल पूर्वपक्षका लागि जेलमा छन्। यसैगरी प्रतीक थापा एमालेका संसदीय दलका नेता समेत रहेका हाल रामबहादुर थापाका छोरा प्रतीक थापा पनि पूर्वपक्षका लागि अहिले जेलमा छन्। यो सँगै 30 जना विरुद्ध मुद्दा चलिरहेको छ नक्कली भुटानी शरणार्थी काण्डमा। दर्शकवृन्द, यो पनि बुझौँ, आखिर मुद्दा लागिरहेका छन्, मुख्य अपराधी हुन्, तर तिनलाई अहिले पक्राउ गरेको छैन, ठुल्ठुला नेताहरू छन्। आखिर यिनी पनि को को हुन् त? आउनुहोस् यो पनि बुझौँ। करिब ओलीका स्वकीय सचिव भएका राजेश बज्राचार्यलाई पनि अहिले खुल्लेआम छोडिरहेका छन्। नक्कली भुटानी शरणार्थीमा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य पनि धेरै मुछिएका थिए, तर अहिले पनि उनलाई पक्राउ गर्न सकिरहेको छैन। त्यसै गरी ओलीका निकट मानिएका अजय कान्ति शाक्यलाई पनि अझैसम्म पनि पक्राउ गरेको छैन, अनुसन्धान घेरामा लिएको छैन। देउबाकी पत्नी भनिने शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउबालाई पनि भुटानी शरणार्थीकी मुख्य नायिका मानिन्छ, तर अझै पनि पक्राउ गर्न सकिरहेको छैन। मञ्जु खाँड, त्यसै गरी मञ्जु खाँड र आर्जु राणाको त अडियो रेकर्ड समेत बाहिर आइसकेको थियो। पैसाको साँठगाँठ गरेका छन् यिनीहरूले भनेर नक्कली भुटानी शरणार्थीको मुख्य दोषी नै यिनीहरूलाई मानेको थियो, तर आफ्नै श्रीमान सबैभन्दा सर्वोत्तम नेता ठुलो भइसकेपछि केही पनि चल्ने भएन। शक्ति र सत्ताको आडमा जन्मेका र खान पल्केका यिनीहरूलाई कसैले केही पनि गर्न सकेन। एमालेका संसदीय दलका नेता हाल रामबहादुर थापा पनि अब यिनलाई पनि मुछिएका थिए, किनभने यिनकै छोरा प्रतीक थापा पनि अहिले नक्कली भुटानी शरणार्थी काण्डमा पूर्वपक्षका लागि जेलमा छन्। पक्रा परेका अझै पनि यिनीहरू छैनन्। यिनै अपराधीहरूलाई पीडितले लाखौं करोडौं पैसा बुझाएको छ, लाखौं अर्बौं पैसा यिनीहरूलाई बुझाउँदा समेत पनि यिनीहरू पक्राउ पर्न सकिरहेका छैनन्। रवि लामिछानेले आखिर यिनीहरूलाई एक एक गरी अब नक्कली भुटानी शरणार्थीको फाइल खोल्न जरुरी छ। दर्शकवृन्द, आजको ब्रेकमा हामीले चर्चा गर्यौं आफ्नै श्रीमतीले देउबालाई कसरी फसाइन् त। हेर्नुहोस् त, भ्रष्टाचार, झुटको खेती, भ्रमको खेती गर्न सिकाइन् आफ्नै श्रीमानलाई श्रीमतीले भन्ने कुरा विशेष गर्यौं र आज हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।